स्वर्ग हेर्ने, स्वर्ग।
यो घनाघोर जङ्गलको बिचमा निकै नै आकर्षक ठाउँ। यो ठाउँको नाम हो मणिचुद्दह। यो ठाउँले वर्षौं वर्षदेखि सत्य कथामा आधारित रहेर निकै नै महत्त्वपूर्ण धार्मिक इतिहास बोकेको रहेछ। अहिले यो ठाउँ निकै चर्चामा आएको पाइन्छ। मानिसहरू विभिन्न ठाउँबाट हाइकिङ, राइडिङ गर्दै आउने रहेछ। मलाई पनि त्यहाँको वातावरण देखिसकेपछि नगइकन यो मनले मान्दै मानेन। त्यस कारणले गर्दा गाइस, त्यहाँको नेचुरल भ्यू, त्यहाँको वास्तविकता अवस्था के कस्तो रहेछ म तपाईँहरूले मेरो भ्लग मार्फत देखाउने छु। सो ढिला नगरिकन भिडियोलाई अगाडि बढाउँ। Let's go.
Welcome to SMG Vlog.
नमस्ते सम्पूर्णलाई, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। फेरि पनि तपाईँहरूको सामु नयाँ भिडियो लिएर आएर म उपस्थित भइसकेको छ। सो सबैजनाले माया गरेर भिडियोलाई हेर्नुहोला हैन, सबैले माया देखाइदिनु होला। त्यही नै हो गाइज, म पनि आफूले जानेको सकेको केही स्ट्रगल गरिरहेको छु। सो सबैले युट्युबमा माया देखाइदिनु होला। त्यही नै हो गाइज। साथै प्राय मेरो भिडियोहरू चाहिँ एउटै खाले हैन, एउटै कन्टेन्ट भएको भएर मेरो भ्युवर्सहरू अनि मेरो साथीहरूले चाहिँ अलिकति केही डिफ्रेन्ट चाहियो हैन, केही डिफ्रेन्ट भिडियो लिएर आउनु पर्यो भनिरहनु भएको थियो। सो अब त्यस्तो स्ट्रङ डिफ्रेन्स त होइन, अरू बेलाभन्दा अझ फरक तरिकाले तपाईँहरूको सामु मोटो भ्लग लिएर आएको छु। सबैजनाले माया गरेर हेरिदिनु होला गाइस। मेरो च्यानलमा कोही नयाँ मेम्बर्स हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला हैन, पुरानै हुनुहुन्छ भने लाइक कमेन्ट लेखेर माया देखाइदिनु होला। तपाईँहरूको माया, तपाईँहरूको साथ, सपोर्टको मलाई एकदमै जरुरत छ। सो सबजनाले माया देखाइदिनु होला। ओके, ढिला नगरिकन हामी लागौँ है त guys. Let's go with together on my moto vlog.
Hello hello, mic check, mic check, mic check. आज चाहिँ म सोलो राइड होइन, आज चाहिँ म सोलो राइड हान्दैछु गाइस, एक्लै हो। अब एउटा नयाँ प्लेस, नयाँ ठाउँ जाने भनेर म आज एक्लै तम्सेर हिँडेको छु ग्याङ होइन। सो अब के कस्तो रहेछ त्यो ठाउँ, कुन अवस्थामा रहेछ होइन, कसरी चाहिँ व्यवस्थित गरिएको रहेछ भन्ने कुरा चाहिँ म गाइस तपाईँहरूलाई त्यहीँ गएर देखाउने छु।
ओके, म चाहिँ यहाँ गोकर्णको बाटो आइपुग्यो। तपाईँहरू पनि लगनखेल सातो बाटोबाट आउँदै हुनुहुन्छ भने कोटेश्वर, सिन्धमङ्गल, चाबेल, बौद्ध, जोरबाटी हुँदै आउन सक्नुहुन्छ। तर म चाहिँ कोटेश्वर, जडीबुडी, पेप्सीकोला एयरपोर्ट पछाडिको छेउछेउको बाटो हुँदै टक्क म चाहिँ महाकालबारी गेटमा निस्किया गाइस होइन। अलिक सर्टकट लाग्यो, तपाईँहरू पनि त्यो बाटो युज गर्न सक्नुहुन्छ। हाम्रो लोकेसन चाहिँ साखुबाट लेफ्ट लाग्ने भनेर देखाएको छ। साखुसम्म त म धेरै पटक आइसकेको हो होइन, तर त्यहाँदेखि एक्ज्याक्ट लोकेसन चाहिँ थाहा छैन। गुगल म्यापको सहायता लिएर म चाहिँ जानेछु। कतिको सपोर्ट दिँदो रहेछ गुगल म्यापले guys. Okay, let's see. Google म्यापले चाहिँ मिठोवाला धोका दिएको अवस्था। सो गाइस होइन, म्याप हेर्दै गएको अनि कहाँ डाँडा मुनि पुगिसक्यो। So I feel like so confuse. अनि त्यस कारणले गर्दा मैले त्यहाँको पब्लिकलाई सोधेको, ए भाइ तिमी त धेरै माथि आइसक्यो, तलबाट एउटा चोक छ त्यहाँबाट लेफ्ट लिएर जाऊ भन्यो। सो म चाहिँ उकालोको बाटो आइसकेको छ। यहाँ उकालोको बाटो आइसकेपछि चाहिँ फलाना ठाउँ यहाँबाट जाने भनेर चाहिँ टक्क लोकेसनहरू देखाएको हुँदो रहेछ guys. Anyway, no problem. Okay, look at the view, दामी छ गाइस पुरा होइन, सनसेट टक्क दामी छ गाइस। तपाईँहरूले वरिपरिको अझ दामी दामी भ्यू म देखाउँदै हिँड्थ्यो, तर लोकेसन कन्फ्युज भएको कारणले गर्दा म दुई तिनचोटि तलमाथि तलमाथि गर्दै टाइम चाहिँ तलै वेस्ट भयो कि गाइस होइन। सो टाइम धेरै लेट भइसकेको छ गाइस। अब म ठाउँमा पुग्नु नै पर्छ। यहाँसम्म आइसकेपछि त गिभअप गर्ने कुरो त भएन होइन।
अब के कस्तो हुँदो रहेछ गाइज, लाग्नेछौँ है त अगाडि। Let's go.
सबले यहाँ बाइक राखेर हिँड्दो रहेछ गाइस। सो मैले पनि यहाँ बाइक राखेर जान लागिरहेछौँ। भिडियोमा हेरेको त गाइस क्या जमजम मन लागेर हिँडेको, तर सोचे जस्तो नहुने रहेछ गाइस। बिजोग छ अब जाने भनेर यत्रो टाढा बाटो सोधी सोधी लोकेसन हेरी हेरी यत्रो टाढा आइसक्यो। अब मिसन कम्प्लिट गरेर छोड्ने हो। कहिलेकाहीँ एक्लै नि मजा लिनुपर्छ ग्याङ होइन। सो let's see के हुन्छ, हेर्दै जाउँ। बाटो चाहिँ यस्तो छ कि पुरै शैली। भाइहरू कति मिनट पुग्छ अब? हो ल, thank you. My God, मुटु जल गयो रे हमारा गाइज। कलेजो निस्कया, फोक्सो निस्कया, अझै आधी घन्टा लाग्छ रे यार।
बाइकहरू चाहिँ टिकट काउन्टरसम्म आइपुग्ने रहेछ, तर एकजना दाइले त्यहाँ ए माथि त लास्टै गाह्रो हुन्छ भनेर डोराउँदै आइरहनु भएको थियो गाइस। त्यो देखेर मैले नै गिभअप गरेको, लास्टमा हल्का दुःख त पायो, तर केही नै छैन गाइस, हिँड्ने हो, कहिलेकाहीँ हिँड्नुपर्छ।
ट्रेकिङ हिँड्नुपर्छ कहिलेकाहीँ। सो गाइज, भ्युवर्सले अलि खतरैवाला कन्टेन्ट चाहियो, खतरै भ्लग चाहियो भनेर सोलो भ्लग बनाउन हिँडिदिएको गाइज। यहाँ मणिचुक डाँडा भन्नेमा आएको अनलाइन हेरेर बिजोग भइरहेछ गाइज। यस्तो छ अवस्था, गाह्रो छ गाइज। कुरो यस्तो छ। कुरो के हो भनेदेखि गाइज होइन, कुरो चाहिँ यही हो, कुरो चाहिँ यही हो है। यहाँ यस्तै कुरो चाहिँ त्यही हो गाइज। सोलो राइड आउनुको मजा, सोलो राइड होइन, यो त सोलो ट्रेकिङ भयो, सोलो ट्रेकिङ। मजा आइरहेको छ गाइज। टाइम चाहिँ छिपिसक्यो, तर यहाँसम्म आएपछि नो गिभ अप, पुगेरै छोड्ने हो गाइज। ओके, हामी सिधै त्यहीँ भेटौँला गाइज, बाई बाई। ढान फाइनल्ली हाम्रो डेस्टिनेसन चाहिँ आइपुगिसकेको छ गाइज। ल my God, it's beautiful, बवाल छ। पसिनै पसिना आइपुग्यो गाइज, बवालवाला ठाउँमा आइपुग्यो। देख्न सक्नुहुन्छ तपाईँहरूले, पोखरी चाहिँ त्यहाँ हो क्या र हुन्छ। सो गाइज, यो त डेमो मात्र रहेछ यार, पोखरीहरू पोखरी छैन रहेछ गाइज। सो कन्फ्युज, पोखरी छैन। अब पोखरी कहाँ होला हेर्नुपर्छ गाइज। अब यहाँ त होइन रहेछ यार।
पुरा एक्साइटेड भएको त यो होइन रहेछ, योभन्दा अलिकति उता रहेछ गाइस, मान्छेहरूको हल्ला आइरहेछ होइन। Let's go. ढ्यान टड्यान। So finally we are arrived to our beautiful destination guys. Let's see the enjoy.
ल, प्रतीक्षाको फल मिठो हुन्छ भन्छ, यही हो। बवाल रहेछ गाइज। आमा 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 आमा, बवाल बवाल, सो बवाल छ गाइज ठाउँ चाहिँ। हिँड्दा चाहिँ फोक्सो मुटु कलेजो निस्किनु लाग्थ्यो गाइज होइन, तर यहाँ आइसकेपछि चाहिँ एउटा छुट्टै आनन्द फिल आउँदो रहेछ। मजा आयो, जे होस्, बहुत मजा आयो, बहुत सारा मजा आयो हमारा, धेर सा धेर सा मजा आया हमको।
हामीले देखिरहेको यो अगाडिको पोखरीको नामै मणिचुत दह हो। यो मणिचुत दह नामाकरण किन गरिएको हो भन्ने कुरा चाहिँ मैले रिसर्च गरेर हेर्दा आफूले पत्ता लागेको कुरा तपाईँहरूले छोटकरीमा सेयर गर्न चाहन्छु। यो चाहिँ एकदम हिस्टोरिकल प्लेस हो होइन, मैले अब तपाईँहरूलाई अगाडि नै भनिहालेँ। यहाँ चाहिँ वर्षौँ वर्ष अगाडि ब्रह्मदत्त राजा र उहाँका धर्मपत्नी कान्तिमती रानीले चाहिँ एउटा बालकको जन्म दिनुभएको रहेछ। उक्त बालकको शिरमा चाहिँ एउटा चम्किरहने एउटा मणि पनि रहेछ। जब जब त्यहाँका प्रजाहरूलाई विभिन्न समस्याहरू, रोग व्याधिले पीडा दिइरहेको अवस्थामा उक्त बालकको शिरमा रहेको मणि जलमा डुबाएर उक्त जललाई त्यो समस्याहरूले पिरोलिरहेको व्यक्तिहरूलाई खुवाउँदा चाहिँ सारा दुःख, दर्द, पीडा, रोग, व्याधि सबै समाप्त भएर जाने भएको कारणले गर्दा उक्त दहको नाम चाहिँ मणिचुर दह राखिएको रहेछ।
सो गाइज, तलदेखि आएको थकान यहाँ आएर मेटेका छौँ हामीले चाहिँ होइन, टक्क लाएर जस मजा आयो। यहाँ घुम्यो, डुल्यो, फोटोसोटो खिच्यो, सिनेमेटिक सर्टहरू लियो होइन, बहुत मजा आयो गाइज। अब लाग्ने छौँ, तर यहाँ एकदम चिसो शीतल ठाउँ रहेछ अनि चिसो पनि अलिक धेरै बढे जस्तो फिल भयो। सो अब हामी लाग्नेछौँ guys. Thank you so much for watching this video. Bye bye, love you all.